नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज सुलेखन दिवस अर्थात् विश्व सुलेखन दिवस अर्थात् आज वर्ल्ड क्यालिग्राफी डे पनि रहेको छ। आज हामी यसैको सेरोफेरोमा रहेर चिया गफ गर्नेछौँ। साथै हामी यो क्यालिग्राफी भनेको के हो, यसलाई कसरी चाहिँ मनाउँदै आइएको छ, यसका विशेषताहरू के के रहेका छन् लगायत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि क्यालिग्राफी आर्टिस्ट हुनुहुन्छ रतन आनन्द। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धन्यवाद, नमस्ते।
हामी चिया गफमा छौँ, अब चियाबाट नै सुरुवात गर्नुपर्छ होला कुराकानी त।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
चिया लिनु न। रतनजीले कतिको चिया लिनुहुन्छ? दिनमा कति कप चिया लिनुहुन्छ?
चिया लिन्छ, मजाले खाइन्छ। जे होस् ब्ल्याक टी नै खान्छु, यहाँ पनि ब्ल्याक टी नै हुन्छ।
हजुर
4-5 कप एटलिस्ट मिनिमम भनौँ न।
हजुर। त्यस्तो चिया चाहिन्छ डेली मलाई कम्पलसरी भन्ने चाहिँ छ कि छैन?
त्यस्तो नभई गाह्रो नै हुन्छ भन्ने छैन, बट यस रमाइलो हुन्छ। बिहान उठेपछि एक कप चिया खानु, दिउँसो अल्छी लागेको बेला एक कप चिया खानु, होइन, साथीभाइ भेट्दा चिया खानु, चिया is good.
अब तपाईँ क्यालिग्राफी आर्टिस्ट पनि हुनुहुन्छ होइन?
हजुर
अब यो क्यालिग्राफी भनेको के हो, अझ धेरै यसको बारेमा, क्यालिग्राफी अर्थात् सुलेखन होइन, यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिने नै छौँ।
हजुर
त्योभन्दा अगाडि म यहाँको दैनिकीको बारेमा जान्न चाहेँ।
हजुर हजुर
यहाँको दैनिक सेड्युल चाहिँ के हुन्छ, कतिको बिजी हुनुहुन्छ? तपाईँ त आर्टिस्ट पनि हुनुहुन्छ नि।
हजुर, बिजी बिजी नै छु अलिकति। अहिले त झन् हाम्रो इभेन्टको प्लानिङहरू चलिराखेको छ, सो अलिक बिजी नै छु। सुत्ने पनि ढिलो हुन्छ राति, बाहिरको साथीहरूसँग राति नै अभाइलेबल हुनुहुन्छ उहाँहरू, कुरा गर्नुपर्ने हुन्छ, अनि यहाँको कामहरू दिउँसो चलिराखेको हुन्छ, सो अलिक बिजी बिजी नै हुन्छ।
हजुर हजुर। जस्तै इभेन्ट भन्नाले चाहिँ?
हजुर, हाम्रो इभेन्ट आउँदैछ, क्यालिग्राफीकै सेलिब्रेसन गर्दैछौँ हामीले।
ए हजुर।
31 अगस्तमा नेपाल आर्ट काउन्सिलमा हाम्रो एक्जिबिसनहरू छ क्यालिग्राफीको, वर्कसपहरू छ, अनि प्यानल डिस्कसन्सहरू, त्यो खालको प्रोग्रामहरू छ, त्यसको प्लानिङमा छौँ अहिले हामी।
ए हजुर। जस्तै हामीले अब यो सुलेखन, आज विश्व सुलेखन दिवस अर्थात् वर्ल्ड क्यालिग्राफी डे मनाउँदैछौँ होइन?
हजुर हजुर
अब यो तपाईँ एउटा आर्टिस्ट, क्यालिग्राफी आर्टिस्ट भनेपछि त्यो आर्टसँग सम्बन्धित नै रह्यो। अझ धेरै यहाँले भन्नुपर्दाखेरि चाहिँ यो क्यालिग्राफी अर्थात् सुलेखन भनेको यसको अर्थ, यसको व्याख्या चाहिँ के छ?
हजुर हजुर, यसको व्याख्या भन्दाखेरि सबैभन्दा पहिला के बुझ्नु पर्यो, यो अक्षरसँग सम्बन्धित कला हो।
हजुर।
अक्षरलाई सुन्दर किसिमले लेखेर मनमोहक ढङ्गले प्रस्तुत गर्नु नै क्यालिग्राफी हो। सिम्पल बेसिक सर्ट फर्ममा बुझ्न सकिन्छ यसरी भन्नेले यसलाई आँखाको सङ्गीत पनि भन्छन्, अनि अक्षरको कला, अनि सुन्दर ह्यान्डराइटिङ भनौँ न, सुन्दर हस्तलेखन भन्न सकिन्छ यसलाई।
हजुर हजुर हजुर।
सो अक्षरलाई लिएर यसको कलाकारी गर्नु यसमा यही नै हो क्यालिग्राफी बेसिकली।
यसको क्रेज अलि नेपालमा चाहिँ कस्तो छ?
हजुर
हामीले अब क्यालिग्राफी भन्ने बित्तिकै प्राय कतिलाई थाहा छैन होइन?
हजुर
सँगै अब सुलेखन पनि भनिन्छ, कतिलाई थाहा छैन, कतिको क्रेज चाहिँ कतिको छ?
हजुर हजुर, यो अहिले चाहिँ बढ्दैछ इन्फर्मेसन बिस्तारै। तपाईँले पनि मलाई सोमा बोलाउनु भयो होइन, सो that's a proof कि यसको बारेमा अब मान्छे कुरा गर्न खोज्दैछन्। तर क्यालिग्राफीको कुरा गर्ने हो भने कुनै पनि समाजमा, कुनै पनि सिभिलाइजेसनमा क्यालिग्राफी अथवा यो अक्षरको कला नभइकन त्यो समाज नै हुँदैन कि। यसको इतिहास हेर्नुहुन्छ भने जब मान्छेहरू पहिला गुफामा चित्रहरू बनाउँथे होइन, के पेन्टिङहरू त्यहाँबाट सुरु भएको छ। सो मानव विकाससँगै यसको इतिहास जोडिएको छ। यो हरेक सोसाइटीमा हुन्छ, नदेखिन सक्छ, अथवा कुनै सोसाइटीमा बढी मान्यता प्राप्त भएको होला, कुनैमा कम भएको, तर यो बिना समाज चाहिँ चल्दैन। लेखपढ नगरिकन समाज चल्दैन नि त। सो त्यस्तै हो। जस्तै अरेबिक कन्ट्रीहरूतिर हेर्नुभयो भने उहाँहरूले यो क्यालिग्राफी भन्ने चिजलाई एकदमै आफ्नो भगवान्सँग जोडेर हेर्नुहुन्छ होइन। हरेक कुरानहरूदेखि लिएर उहाँहरूको सबै पवित्र ग्रन्थहरू पनि क्यालिग्राफीमै लेखिएको हुन्छ। हाम्रो हिन्दू कल्चरमा हेर्नुभयो भनेपछि रामायणदेखि लिएर सबै जुन पुरानो म्यानुस्क्रिप्टहरू भेटिन्छ सबै क्यालिग्राफीमै लेखिएको हुन्छ। हाम्रो नेपालमा रञ्जना लिपिको हेर्नुभयो भने मन्दिरहरूमा कुँदिएको सबै क्यालिग्राफी नै हो, सबै ग्रन्थहरू क्यालिग्राफीमै हुन्छन्। सो हुन चाहिँ सबै ठाउँमा हुन्छ यो क्यालिग्राफी। कहीँ कतै बढी ध्यान दिइएको हुन्छ भने कहीँ कतै अलिकति ध्यानबाट कम भनौँ न अलिकति बाहिर गएको हुन्छ। सो हाम्रो देशमा केही पछिल्लो समयमा यसको बारेमा चर्चा नभए पनि अहिले चाहिँ हाल चर्चामा चाहिँ छ यो।
चर्चामा छ।
हजुर।
जस्तै अब विश्व समुदायको कुरा गर्नुभयो, विश्व समुदायमा चाहिँ अब यसलाई भगवान्सँग ग्रन्थसँग पनि जोडिएर हेरिएको हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
अझ धेरै यो क्यालिग्राफी रुचाइने देश भनौँ, त्यो सँगसँगै नेपालमा पनि, यो नेपालमा पहिलेदेखि नै थियो अर्थात् यो बाहिरबाट कपी गरिएको के हो खासमा चाहिँ?
हजुर। होइन होइन, क्यालिग्राफी पहिल्यैदेखि थियो। मैले भने नि यो इतिहासमा मान्छेको सिभिलाइजेसनसँग जोडिएको कुरा हो। यसको बारेमा बुझ्नु र नबुझ्नु डिफ्रेन्ट कुरा हो, तर हुन चाहिँ यो जहिले पनि रहन्छ। नेपालमा तपाईँको शताब्दीौँ पहिलादेखिको ग्रन्थहरू भेटिन्छन्, ढुङ्गामा कुदिएको हुन्छ नि त्यो अभिलेखहरू भेटिन्छन्, सबै यो कुनै न कुनै फर्मको क्यालिग्राफी नै हो कि। सो पहिलेदेखि नै थियो, यो बाहिरबाट आएको होइन। अहिले अब सोसल मिडियामा पोस्ट गर्ने होइन, यसको भिडियोहरू बनाएर सेयर गर्ने यो ट्रेन्ड चाहिँ रिसेन्टली आएको डेभलप भएको ट्रेन्ड हो। यसलाई चाहिँ आएको ट्रेन्ड भन्न सकिन्छ, रिसेन्टली डेभलप भएको। नत्र क्यालिग्राफी भनेको हामीसँग जहिले पनि थियो, पहिलेदेखि नै थियो, अहिले पनि छ र यो हराउँदैन पनि, यो रहिरहन्छ। यस्तो खालको कला हो यो।
पछिल्लो समयमा चाहिँ अझ सोसल मिडियाहरूको सहयोगले चाहिँ अलिक क्यालिग्राफी यो है भनेर सबैको माझ पुर्याउनको लागि मद्दत गरेको छ।
हजुर हजुर हजुर, मद्दत गरेको छ। हजुर
जस्तै यो क्यालिग्राफीको महत्त्व चाहिँ कतिको छ? एउटा आर्टिस्ट भइसके पछाडि त पक्कै पनि आर्टिस्ट आफैमा पनि खतरा होइन, त्यही माथि अब यो क्यालिग्राफी आर्टिस्ट भनिसके पछाडि चाहिँ यसको महत्त्व चाहिँ के कस्तो छ अन्य?
हजुर हजुर। महत्त्व कस्तो छ भन्दाखेरि क्यालिग्राफी भनेको आर्ट कस्तो किसिमको आर्ट हो भन्दाखेरि अक्षरसँग जोडिएको हुनाले यो तपाईँको भाषातिर पनि जान्छ यो, होइन, अनि भिजुअल आर्ट्सतिर पनि जान्छ, अनि इतिहासतिर पनि जान्छ। यसको विकासक्रम कसरी भयो, तपाईँले यो कला सिक्नुभयो भनेपछि धेरै कुराहरूको ज्ञान चाहिँ पाउनुहुन्छ, इतिहासको ज्ञान पाउनुहुन्छ, संस्कृति कल्चर, कुन कल्चरमा कस्तो खालको अक्षरहरू प्रयोग हुन्छ भन्ने कुरा थाहा हुन्छ तपाईँलाई, होइन।
हजुर।
हरेक किसिमको आर्टहरू अलिकति मेडिटेटिभ नै हुन्छ। तपाईँ पेन्टिङ गर्नुहोस्, होइन, तपाईँ नृत्य गर्नुहोस्, तपाईँ सङ्गीत बजाउनुहोस्, सबै कला अलिकति ध्यान केन्द्रित गर्नुपर्ने खालको हुन्छ। यो पनि फरक होइन, क्यालिग्राफी पनि आर्ट हो, यो पनि ध्यान दिएर गर्नुपर्ने हुन्छ। सो यसको महत्त्व त्यो किसिमले छँदैछ। बच्चाहरूले क्यालिग्राफी सिक्नुभयो भने उहाँहरूको ब्रेन डेभलपमेन्टमा एकदमै राम्रो हेल्प हुन्छ भन्ने रिसर्चहरूले प्रुभ गरेको छ। तपाईँलाई स्ट्रेस भएको बेलामा क्यालिग्राफी गर्नुभयो भनेपछि तपाईँलाई स्ट्रेस रिलिफ हुन्छ भन्ने कुराहरू रिसर्चहरूले प्रुभ गरेका छन्, होइन। So like any other form of art, this is also very good for your mental health, होइन। अनि यसको इम्पोर्टेन्स भन्दाखेरि सिन्स लेख्ने कामसँग रिलेटेड भएको हुनाले जरुरी छ। अहिले नयाँ युगमा हामी फन्ट्सहरू युज गर्छौँ, कम्प्युटरमा टाइपहरू बनाउँछौँ, होइन, अक्षरहरू जहाँ पनि देखिराखेको हुन्छ कि। अहिले चिया गफ नै सुरु हुँदाखेरि चिया गफ नै लेखेको हुन्छ नि, त्यो कुनै क्यालिग्राफरले को काम चाहिँ त्यसको पछाडि छ कि, त्यो जेनरली देखिँदैन, होइन। तर क्यालिग्राफी एभ्रिवेयर हुन्छ। तपाईँले आफ्नो लुगा हेर्नुभयो भनेपछि अक्षरहरू भेट्नुहुन्छ क्या त्यहाँ, त्यो अक्षर डिजाइन गर्ने मान्छे पछाडि त्यसको क्यालिग्राफर हुन्छ कि एउटा, होइन। सो चारैतिर छ कि, तपाईँले राम्ररी ध्यान दिएर हेर्नुभयो भने you will find letters everywhere. So त्यो हिसाबले पनि यसको बारेमा जान्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तै अब हामीले क्यालिग्राफी गरेको, डिजाइन गरेको कपडाहरू लगाइरहेका हुन्छौँ, आर्ट गरेको कपडाहरू लगाइरहेका हुन्छौँ, तर पनि हामीलाई चाहिँ खासमा योसँग सम्बन्धित आर्टिस्ट हुनुहुन्छ है भनेर कतिपयलाई थाहा नहुन सक्छ होइन, नोटिस नभएको मात्रै हो होइन।
हजुर, त्यो नोटिस नभएको मात्रै हो। हजुर हजुर, महत्त्व छ।
यसको महत्त्व धेरै नै रहेको छ। जस्तै तपाईँले चिया गफ एउटा आर्टको कुरा गर्नुभयो होइन, हामी चिया गफमै छौँ, एउटा आर्ट गरेर हेरौँ न चिया गफकै एउटा होइन।
हजुर, ए भइहाल्छ नि, हुन्छ नि। हजुर, आर्ट बनाउनुको लागि म कलरहरू युज गरेर आउँछु।
हजुर, कुन कुन कस्तो कस्तो कलर हुन्छ यसको लागि चाहिँ अलिकति कलरको बारेमा पनि जानौँ।
हजुर, म पहिला टुल्सबाट सुरु गर्छु है। मेरो
हजुर
यो ब्याम्बु पेन भन्छ यसलाई।
हजुर, यसलाई चाहिने ब्याम्बो नै हो कि के हो खासमा चाहिँ?
हजुर, म यो ब्याम्बुको हिस्ट्री भन्दैछु। सुरुवात एकदमै पहिला जे जे अभाइलेबल हुन्थ्यो त्यहीले लेख्ने चलन थियो। अनि बाँस भनेको जेनरली सबै ठाउँमा पाइने वस्तु भएको हुनाले यसलाई हाम्रो पूर्वजहरूले यसलाई प्रयोग गर्नुभयो, माथि तास्नुभयो, चुच्चो बनाउनु भयो यसलाई, र यसलाई चोपेर कुनै रङमा अथवा केहीमा चोपेर मसीमा लेख्न थाल्नुभयो।
हजुर हजुर, हजुर,
त्यसरी डेभलप भएको हो। सो मैले क्यालिग्राफी सिकाउँदाखेरि सबैभन्दा पहिला सिकाउने टुल नै बाँसको कलम, ब्याम्बो पेन।
ब्याम्बो, ब्याम्बो, हजुर हजुर हजुर।
हाम्रो हजुरबुवाहरूले, हाम्रो बुवाहरूले स्कुलमा पनि यो लेख्न सिक्नुभएको हो, तर आजकल त्यो चलन हराएर गयो।
तर हामीले हाम्रो परम्परालाई जोगाउनुपर्छ भन्ने तरिकाले नै तपाईँले यसलाई निरन्तरता दिनुभएको छ, आफ्नो स्टुडेन्टहरूलाई पनि त्यसरी सिकाउनुहुन्छ होइन?
हजुर हजुर हजुर। अनि यसको महत्त्व कसरी अर्को पनि छ भन्दाखेरि यसले लेख्न सिक्नुभयो भनेपछि तपाईँको हातलाई सेट गर्नमा एकदमै सजिलो, हेल्पफुल हुन्छ यो। अरू पनि टुल्स हुन्छन्, जस्तो यो ब्रस भयो, फ्ल्याट ब्रस।
जस्तै मैले यहाँलाई रोकेर सोधिहालेँ होइन, यो तपाईँले ब्याम्बोबाट लेख्न सुरु गर्यो भनेदेखि चाहिँ अलिकति बेस बस्छ, सजिलो हुन्छ।
हजुर हजुर, सजिलो हुन्छ सिक्नको लागि, बेस बसाउनको लागि सजिलो हुन्छ।
जस्तै हामीले हाम्रो बालबच्चाहरूलाई पनि त यसले यही दिएर, यही ब्याम्बो दिएर यसरी सिकायो भनेदेखि अझ केही सहज हुने त्यस्तो खालको केही छ?
हजुर, एकदम एकदम तरिका नै, प्रोसेस नै त्यही हो। हामी आफ्नो वर्कसपहरूमा गर्ने पनि त्यसरी नै हो।
हजुर हजुर।
ब्याम्बोबाट सुरु गर्ने अनि त्यसपछि योभन्दा एडभान्स टुलहरूमा पछि जाने।
भनेपछि बच्चाहरूको लागि अझ अलिकति बेस बसाउनको लागि चाहिँ राम्रो अक्षरको लागि हामीले यो गरेर हुन्छौँ होइन, त्यसको लागि चाहिँ यसले मद्दत गर्छ।
हजुर, बेस बसाउनको लागि। हजुर हजुर, एकदमै। हजुर, अनि त्यस्तै ब्रस भयो, अनि यस्तो खालको एडभान्स खालको मेटालिक टुल्सहरू पनि पाउँछ होइन।
हजुर। हजुर हजुर।
अनि डिफ्रेन्ट खालको ब्रसहरू पनि हुन्छ, जस्तै यो राउन्ड ब्रसहरू भयो होइन।
हजुर
तपाईँले बजारमा टन्स अफ टुल्स किन्न पाउनुहुन्छ आजकल होइन।
हजुर।
सो यो टुलहरू हो। अनि यसको लागि यो चाहिँ लेख्ने टुल भयो। यसको लागि इङ्कहरू पनि पाउँछ बजारमा, यस्तो खालको स्पेसलाइज्ड क्यालिग्राफी इङ्क भनेरै पाउँछ। यो पहिला चाहिँ पाउँथेन, आजकल पाउन थालेको छ। आर्ट सपहरूमा मजाले पाउँछ। यो चाहिँ स्पेसली क्यालिग्राफी गर्नुको लागि डिजाइन गरेको इङ्क हुन्छ कि यो अरू इङ्कभन्दा फरक हुन्छ।
हजुर।
यो पर्मानेन्ट हुन्छ, यसमा फ्लो बेसी हुन्छ। तपाईँको टुलमा यो लागिसकेपछि जस मजाले बग्छ भनौँ न, लेख्दाखेरि ब्रेकहरू हुँदैन टाइम टाइममा।
हजुर।
सो यो टुलहरू युज गरेर लेख्न सकिन्छ, क्यालिग्राफी गर्न सकिन्छ।
हजुर।
म एउटा क्यालिग्राफी।
यो कलरहरूको यो जुन क्यालिग्राफी भनेर जुन एउटा छुट्याइएकै हुन्छ होइन कलरहरू, यसको चाहिँ कतिको एक्सपेन्सिभ पर्न जान्छ यो?
हजुर हजुर हजुर, यो हेरी हेरी हुन्छ। जेनरली तपाईँले यो इङ्क नर्मल फाउन्टेन पेनमा हाल्ने इङ्क हो, यो 35-40 रुपियाँदेखि सुरु हुन्छ पाउन। यस्तो खालको इङ्कहरू सेटमा 4000 5000 जति पर्छ होइन।
हजुर। एउटैको 4000 5000 पर्छ।
यसमा 4-6वटा जति सेटको 4000 5000 पर्छ।
ए हजुर।
तपाईँको एउटा मात्रै इङ्कको 6000 7000 पर्नेसम्मको नेपालमा पाउनुहुन्छ। त्यस्तै अब जापानको सुमी इङ्कतिर जानुभयो भनेपछि त्यसको त कुनै प्राइस नै हुँदैन, हजारौँ वर्ष पुरानो मसीहरू राखेको हुन्छ, अक्सनमा सेल हुन्छ होइन। सो प्राइस अब भनौँ न 35, 30, 35 रुपियाँदेखि सुरु भएर अब छैन, त्यसको टुङ्गो छैन, जति पनि पुग्न सक्छ क्वालिटी हेरेर।
टुङ्गो छैन। हजुर। जस्तै एउटा यो पर्फ्युम जस्तो छ नि, यो के हो खासमा यो?
यो इङ्क राख्ने भाँडो चाहिँ हो, यसमा इङ्क राखेर यसको पछाडि तलको पार्ट अलिकति मोटो हुन्छ, सो that ink चोपेर यस्तो गर्दाखेरि नढल्कियोस् नखसोस्।
ए ए हजुर हजुर। ए हजुर हजुर।
अनि यसलाई डुबाउँदाखेरि ठ्याक्क पेन जति डुब्बिनु पर्ने हो, चोपिनु पर्ने हो इङ्कमा, त्यति नै चोपिन्छ, सानो छ।
हजुर
स्पेसली डिजाइन पट फर यो क्यालिग्राफी गर्नुको लागि हो।
हजुर।
अनि यसमा इङ्क चाहिँ सार्नुपर्ने हुन्छ, जति क्यालिग्राफी गर्न छ त्यति इङ्क सार्नुपर्छ।
हजुर।
यसमा धेरै इङ्क यसबाट डाइरेक्ट युज गऱ्यो भने सुकेर जान्छ, which is not good.
सार्नु पर्यो। ए हजुर
Inks are very expensive and important.
हजुर।
So हामीले थोरै इङ्क झिकेर यसमा राखेर अनि क्यालिग्राफी गर्छौँ। अनि इङ्कले मात्रै क्यालिग्राफी हुन्छ भन्ने पनि छैन, तपाईँ धेरै थरीको कुराहरूले क्यालिग्राफी गर्न सक्नुहुन्छ, कलरहरूले, नेचुरल स्टफले, इभन पानीले पनि क्यालिग्राफी गरेको भेटाइन्छ।
हजुर। बाई हजुर
ट्युबलाइट बालेर लाइट क्यालिग्राफी गरेको पनि भेटाइन्छ, लाइटले मात्रै, there is no ink हुन्छ नि युज।
हजुर।
सो धेरै तरिकाहरू हुन्छ नि, इङ्क भनेको एउटा माध्यम हो भनौँ न।
जस्तै अब हामीले इङ्कहरू किनेर अन्य देशबाट नै बनेको इङ्कहरू नै ल्याइरहेका हुन्छौँ।
हजुर
हामीले हाम्रो भनौँ न हामीले प्राकृतिकसँग जोडिएका जुन हामीसँग धेरै कलरको जुन एउटा उहरू पाइरहेको हुन्छौँ त प्राकृतिक रूपमा नै, तिनीहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ हामीले झारपातहरूलाई?
हजुर हजुर, हामी सक्छौँ, एकदमै सक्छौँ। त्यसको प्रयोगकर्ताहरू धेरैजना हुनुहुन्छ पनि। इभन हाम्रो नेपालमै तपाईँको मिथिला कल्चर छ, मिथिला कल्चरमा हेर्नुभयो भनेपछि पहिलेदेखि मिथिला पेन्टिङमा पातको रङहरू युज गरेर चामललाई पिसेर सेतो रङ बनाउने, बेसारलाई पहेँलो रङ बनाउने त्यो चलन, त्यो प्रथा चाहिँ अहिले हराउँदै गए पनि हाम्रो कल्चरमा चाहिँ पहिलेदेखि छ।
हजुर। यो तपाईँले लालटिन बालेर पनि भन्नुभयो, यो चाहिँ कसरी हुन्छ, कस्तो हुन्छ यो चाहिँ?
हजुर, त्यो लालटिनको जुन धुवाँ निस्किन्छ नि, लालटिन भन्दा पनि दियो बालेर हो होइन।
हजुर। दियो बालेर। हजुर।
दियोको जुन जसलाई हामीले गाजल बनाउँछौँ नि, जसले भनौँ न ट्रेडिसनल वेमा, त्यही कालोलाई युज गरेर त्यसलाई मिक्स गरेर अरू भनौँ न पानीमा मिक्स हुन्छ कि अब ओइलमा हुन्छ कि, मैले चाहिँ त्यो युज चाहिँ गरेको छैन, बट अरू आर्टिस्टहरूले गर्नुहुन्छ।
हजुर।
त्यसरी पहिला चलन थियो, कालो रङ चाहिँ त्यसरी नै बनाएर लेख्ने चलन थियो पहिला। सो पहिलाको क्यालिग्राफरहरूले युज गर्ने इङ्क्सहरू यसरी नै बन्थ्यो। अहिले अब we have like so many options.
So many options. हजुर हुन्छ, एउटा चिया गफको आर्ट गरेर हेरौँ न।
हजुर, हुन्छ। चिया गफ मैले पहिला पनि लेखेको थिएँ, यसपालि पनि लेख्छु।
ए हजुर। लेखौँ। हजुर।
हजुर हुन्छ,
हाम्रो भनौँ न रतनजीले नै बनाउनु भएको चिया गफको आर्ट नै बा हामीले यहीँनिर राखेर पनि राख्न मिलोस्।
हजुर मिल्छ।
यो क्यालिग्राफी भनेको आफ्नो सेटिङमा, आफ्नो रुममा भनौँ न, आफ्नो टेबलमा सबै कुरा मिलेको हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यति बेला गर्दाखेरि झनै रमाइलो हुन्छ कि, अलिक रमाइलो त रमाइलो नै हुन्छ जति बेला पनि गर्दाखेरि, तर डिफ्रेन्ट सेटिङ हुँदाखेरि अलिकति माइन्ड हुन्छ नि हल्का डाइभर्ट चाहिँ हुने कि।
अहिले पनि तपाईँलाई रमाइलो लागिरह होला। हजुर हजुर हजुर, डाइभर्ट नगरौँ अहिले।
हजुर,
वाउ।
चिया भयो। अब गफ चाहिँ अलिकति गफ जस्तै लेखिदिन पाए रमाइलो हुन्थ्यो भन्ने सोच हो होइन। Let's see के हुने रहेछ। कलर मिक्स गरेर हेरौँ। ओके ओके,
वाउ, साह्रै राम्रो। चिया गफ होइन त?
हस्, हेर्नुभयो हुन्छ।
छैन त, चिया गफ चिया गफ जस्तै छ नि होइन? त्यहाँ भएको र अब यो क्यालिग्राफीसँग मिल्दोजुल्दो क्या मिलेकै छ नि।
हजुर हजुर हजुर, अलिकति स्टाइल चाहिँ फरक हो त्यसको र यसको, तर अब त्यसमा पनि डेकोरेसनहरू डेकोरेटिभ गरिएको छ नि त।
हजुर हजुर
यो पनि मैले बसेर अलिकति टाइम दिएर स्केलले नापेर गऱ्यो भनेपछि पोसिबिलिटिज त जति पनि हुन्छ होइन।
हजुर
सो सट्ट एकैछिनमा लेख्दाखेरि पनि it looks nice. त्यस्तो खासै इफोर्ट त गरेको छैन मैले लेख्दाखेरि अहिले।
हजुर। जस्तै अब तपाईँले भन्नुभयो कि स्केलहरूले नापेर पनि हामीले गर्न सक्छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर, आर्ट नै हजुर
जस्तै यो चाहिँ तपाईँको हात बसिसकेको छ, त्यो भएको कारणले गर्दाखेरि यहाँनिर लेख्नलाई, यो आर्ट गर्नलाई सजिलो भयो होइन त?
हजुर हजुर हजुर, हात बसेको हुनाले नयाँमा सुरुमै यतिको लेख्न अलिकति गाह्रो हुन्छ।
हात बसेको हुनाले। यो अब आर्ट गर्ने भनिसकेपछि आफैमा यति राम्रो आर्ट छ होइन, अब यति धेरै कलरहरूको प्रयोग गर्नुहुन्छ, सँगसँगै त्यहाँ तपाईँसँग धेरै कलरहरू पनि बाँकी रहेको छ।
हजुर
जस्तै एउटै मात्र कलरले हामीले युज गर्छौँ गरे हुन्छ भन्ने छ कि अन्य ल अझ भेराइटीहरू प्रयोग गरौँ भन्दाखेरि चाहिँ के हुन्छ?
हजुर, कला, हजुर कला हो, तपाईँलाई एक्सप्रेसन हो नि त कला भनेको, भित्र आफ्नो के छ कसरी एक्सप्रेस गर्ने भन्ने कुरा हो नि त।
हजुर। हजुर
तपाईँ एक्सप्रेसिभ क्यालिग्राफी गर्न खोज्दै हुनुहुन्छ भनेपछि रङहरू तपाईँको एउटा अर्को माध्यम हुनसक्छ आफूलाई एक्सप्रेस गर्ने।
हजुर।
तपाईँ कुनै फर्मल कुराहरू लेख्दै हुनुहुन्छ भनेपछि तपाईँ मेबी कालो रङ रुचाउनुहुन्छ होला, अफिसियल कुराहरू लेख्दै हुनुहुन्छ भनेपछि कालो रङ रुचाउनुहुन्छ होला होइन। सो कलर भनेको लिमिटेसन होइन, एउटा भनौँ न माध्यम हो, अब कसरी प्रयोग गर्ने यसलाई।
माध्यम हो। तपाईँले भन्नुभयो कि कुन ठाउँमा के प्रयोग गर्दैछौँ भन्ने खालको कुरा गर्नुभयो होइन, माध्यमकै रूपमा लिँदै गर्दाखेरि चाहिँ हामीले विभिन्न कुराहरूमा, विभिन्न प्रोग्रामहरूमा मानिलिउँ हामीले कुनै पनि एउटा इभेन्ट गर्दैछौँ, कुनै पनि एउटा कार्यक्रम गर्दैछौँ, सँगै एउटा धार्मिक रूपमा अफिसियल रूपमा प्रयोग गर्दैछौँ भनेदेखि चाहिँ यही कलर प्रयोग गर्नुपर्छ भन्ने खालको केही हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यस्तो हुनसक्छ। संस्कृति र रङहरूको सम्बन्ध हुन्छ एकदमै राम्रो किसिमको, कलाकारले बुझेको हुन्छ यो कुराहरू। जस्तै सेतो रङकै कुरा गरौँ न, हाम्रो यो इस्टर्न कल्चरमा सेतो रङलाई अलिकति पिससँग जोड्ने होइन, अलिकति कता कता मृत्युसँग पनि जोड्ने होइन। अब कसैको डेथ हुँदाखेरि सेतो लुगा लगाइन्छ, त्यस्तो गरिन्छ होइन। वेस्टर्न कल्चरतिर यही कुरा सेतो रङलाई अलिकति भनौँ न गडसँग, भगवान्सँग जोड्ने होइन, रातो रङलाई अलिकति क्रान्तिसँग जोड्ने होइन, हरियो रङलाई ग्रोथसँग जोड्ने होइन, ग्रिन कुराहरूलाई हरियालीहरूलाई त्यसरी जोड्ने, त्योहरू चाहिँ हुन्छ।
हजुर हजुर।
सो मुड अनुसार कलरले फरक पारिरहेको हुन्छ, काम गरिरहेको हुन्छ कलरले।
मुड कस्तो छ भन्ने कुरामा त्यसले कलरले पनि इफेक्ट गर्ने कुरा भइहाल्यो।
हजुर हजुर, तपाईँ कुन रङ प्रयोग गरेर कस्तो खालको फिलिङ्स जेनेरेट गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरामा कलरले एकदमै काम गर्छ।
हजुर। अब तपाईँ क्यालिग्राफी आर्टिस्ट होइन, सँगसँगै तपाईँले यो आर्ट गर्दै गर्दाखेरि चाहिँ यो ओडको मात्रै आर्ट गर्नुहुन्छ कि अन्य पनि आर्ट गर्नुहुन्छ खासमा चाहिँ?
हजुर, अरू आर्टहरू पनि गर्छु मैले, तर मेरो फोकस चाहिँ क्यालिग्राफीमा छ। मैले पेन्टिङहरू पनि गरिरहेको हुन्छु कहिलेकाहीँ। म बेसिकली ग्राफिक डिजाइनर हो, मैले डिजिटल आर्टहरू पनि गरिरहेको हुन्छु, मैले टाइप डिजाइनहरू पनि गर्छु, फन्ट्सहरू मैले कतिवटा रिलिज गरेको छु, मेरो फन्ट्सहरू पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले, फ्रिली अभाइलेबल छ।
हजुर।
सो अरू आर्टहरू पनि गर्छु मैले।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर
तपाईँले जुन फ्री एभाइलेबल भएको फन्टहरूको बारेमा पनि कुरा गर्नुभयो होइन, तपाईँले यसरी यो कलरसँग मात्रै नभएर म चाहिँ अलिकति प्रविधिसँग पनि आर्ट गर्छु है, प्रविधिलाई पनि खेलाउँछु है भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य हामी आर्टहरू पनि हेर्ने नै छौँ।
हजुर हजुर स्योर। हजुर,
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज calligraphy day, world calligraphy day अर्थात् विश्व सुलेखन दिवस पनि विभिन्न कार्यक्रम गरेर विभिन्न ठाउँहरूमा मनाइरहेको छ र आज भने हामी यो क्यालिग्राफी भनेको के हो अर्थात् सुलेखन भनेको के हो, कसरी चाहिँ यसको जुन विशेषताहरू के के रहेका छन् लगायत सम्भावनाहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धन्यवाद।
हामीले अगाडि चिया गफको एउटा क्यालिग्राफी एउटा आर्ट गरेर हेऱ्यौँ।
हजुर
सँगसँगै अब हामी आज क्यालिग्राफी डे अर्थात् सुलेखन दिवस मनाउँदै गर्दाखेरि चाहिँ सुरुवात गरौँ चिया गफबाट गऱ्यौँ हामीले होइन, एउटा आर्ट गऱ्यौँ।
हजुर हजुर,
सँगसँगै अब हामी विश्व सुलेखन दिवस अर्थात् वर्ल्ड क्यालिग्राफी डेको एउटा आर्ट गरेर हेरौँ न।
हुन्छ। म विश्व सुलेखन दिवस देवनागरी स्क्रिप्टमा लेखिदिन्छु।
हजुर
देवनागरी हामीले धेरैजसो नेपालमा प्रयोग गरिराखेको स्क्रिप्ट हो, तर रञ्जना स्क्रिप्ट चाहिँ लिपि चाहिँ हाम्रो भनौँ न नेपालमा एकदमै प्रचलित रूपमा रहेको र हाम्रो मौलिक लिपि पनि हो।
हजुर हजुर।
तर सबैले बुझ्ने भएको हुनाले मैले देवनागरीमा लेख्छु।
यो पनि केमा लेख्ने भन्ने हुन्छ होइन त?
हजुर, लिपिहरू धेरै हुन्छन् नि, एकदमै धेरै छन्।
हजुर हजुर।
हाम्रो नेपालमै तपाईँको हेर्नुभयो भनेपछि 15-16वटा लिपिहरू छ, फरक लिपिहरू। अनि रञ्जनामै हेर्नुभयो भनेपछि त्यसमा आफै त्यहाँभित्र कतिवटा पुग्छ, 40-50 कतिवटा पुग्छ कि।
हजुर।
सो धेरै नै छ लिपिहरू चाहिँ।
विश्व सुलेखन।
यो एकदमै ध्यान कन्सन्ट्रेसन गरेर गर्नुपर्ने काम होइन।
हजुर।
अनि ओके,
वाउ, विश्व सुलेखन दिवस कति राम्रो।
हजुर
विश्व सुलेखन दिवस अर्थात् वर्ल्ड क्यालिग्राफी डेको सबैलाई शुभकामना।
हजुर,
साह्रै राम्रो।
हेर्नुभयो।
जस्तै तपाईँले यहाँनिर त्यो कलर खेल्दै गर्दाखेरि होइन, एउटैमा त्यहाँनिर चोपिराख्नु भएको थियो, सँगसँगै तपाईँले चाहिँ यहाँनिर लेख्दै गर्दाखेरि कलर फरक फरक निकालिदिनु भयो नि, कसरी यो चाहिँ?
हजुर हजुर,
यसैलाई त आर्ट भन्ने होला होइन?
त्यही नै हो आर्ट।
हजुर
त्यस्तो खासै स्पेसल कुरा होइन त्यो डिफ्रेन्ट कलर निकाल्नुमा, केही पनि गरेको होइन।
हजुर
दुईवटा कलरलाई ब्रसमा त्यसैमा त्यहीँ मैले अब कसैले प्यालेटमा मिक्स गर्छन् होइन, मैले चाहिँ पेपरमै मिक्स गरिदिएको भनौँ न।
हजुर
यो बेसिक टेक्निक हो एउटा, राम्रो देखिन्छ यसले, अपिलिङ देखिन्छ कलरहरू मिक्स भयो भनेपछि।
हजुर, पक्कै पनि कति राम्रो छ नि।
हजुर
हुन्छ, अब हामी अन्य आर्टहरू पनि हेर्ने नै छौँ।
हजुर,
त्योभन्दा अगाडि मैले अलिकति जान्न चाहेँ, यो आर्टको चाहिँ नेपालमा सम्भावना अर्थात् चुनौतीहरू चाहिँ कतिको के के पाउन सकिन्छ, अर्थात् सबै सहजै छ?
सबै सहज चाहिँ छैन भनौँ होइन, धेरै कुराहरू छन् यसमा। तपाईँको यो आर्ट डाइङ फेजमा थियो कुनै बेलामा, अहिले पनि लगभग त्यस्तै नै छ।
हजुर।
अरू कलाहरू, अरू आर्टहरू जस्तो अगाडि आएको छैन। हाम्रो युनिभर्सिटिजहरूमा, हाम्रो कलेजेसहरूमा यसलाई एज अ डिफ्रेन्ट हुन्छ नि सब्जेक्ट नै भनेर, पार्ट अफ हुन्छ नि यो मेन स्ट्रिम आर्ट भनेर पढाइँदैन, सिकाइँदैन। अनि टेक्नोलोजी छ त्यही माथि।
हजुर।
पहिला साइनबोर्ड लेख्ने चलन थियो हातले, सबै आफ्नो बिजनेसहरू गर्ने मान्छेहरूले हातले नै साइनबोर्ड लेख्ने गर्नुहुन्थ्यो, त्यति बेला यसको चलन चाहिँ थियो। तर टेक्नोलोजी आएपछि, प्रिन्ट आएपछि त्यो हराउँदै गयो। अनि सबैले टाइप गर्न थालेपछि लेख्ने जुन चलन छ त्यो नै हराउँदै गयो। अनि बच्चाहरूले आजकल फाउन्टेन पेन पनि युज गर्नु हुँदैन स्कुलहरूमा, होइन, उहाँहरू बल पेनतिर जानुहुन्छ। जुन कुराहरूले गर्दाखेरि क्यालिग्राफी अलिकति डाइङ फेजमा चाहिँ छ, गाह्रो छ। ह्यान्डराइटिङ बिग्रिने एकदमै देखिरहेको हुन्छौँ नि हामीले, त्यो पनि सुरुमै क्यालिग्राफी बच्चाहरूलाई नसिकाएर पनि एउटा कारण हो, होइन। स्कुलहरूले बिर्सिनु भयो यसलाई, हाम्रो हजुरबुवाहरूले, हाम्रो बुवाहरूले स्कुलमा सिक्नुहुन्थ्यो क्यालिग्राफी, चलन नै थियो, होइन। आजकल त्यो छैन। अनि यो डिजिटल वर्ल्डले गर्दाखेरि यो त म्यानुअल भयो नि त, सो टाइप गर्न सकिन्छ कि, एभ्रिथिङ is available type गरेर पनि। तर त्यो टाइप बनाउनको लागि पनि क्यालिग्राफी चाहिन्छ कि। यदि तपाईँले क्यालिग्राफी जान्नुभएको छैन भनेपछि you cannot be a good typographer कि। सो जरुरी चाहिँ छ। अनि गाह्रो चाहिँ कसरी छ भन्दाखेरि प्रोपर हामीसँग छैन क्यालिग्राफी। नेपाल क्यालिग्राफी सेन्टर भनेर ठमेलमा कपाली सरको धेरै पहिलादेखि काठमाडौँमा चाहिँ छ हाम्रो एउटा, सुनिराखेको मैले।
तपाईँ जानुभएको छै छैन?
म चाहिँ त्यहाँ गएको छैन, तर मलाई थाहा छ उहाँले धेरै पहिलादेखि गर्दै हुनुहुन्छ नेपालमा। त्यो बाहेक अरू खासै केही पनि देख्दै देखेको थिएन कि मैले। अनि 2010मा जब हामीले क्यालिग्राफी नेपालको सुरुवात गऱ्यौँ, त्यसपछि अलिकति अर्गनाइज हुन थाल्यो यो, अलिकति युनाइट हुन थाल्यो। अनि अहिले हामीले वर्कसपहरू दिन थालेका छौँ र बुझ्ने मान्छेहरूले, बुझ्ने साथीहरूले लिनुहुन्छ यसमा इन्ट्रेस्ट र सिक्न खोज्नुहुन्छ, होइन। च्यालेन्जिङ चाहिँ छ यो टेक्नोलोजी जति एडभान्स हुँदैछ यो म्यानुअल कामहरूतिर त्यति अलिकति मान्छेको ध्यान भनौँ न कम जाँदैछ।
अब हामीले कुनै पनि कार्य गर्दै गर्दा, अझ भनौँ बालबच्चाहरूलाई चाहिँ यो क्यालिग्राफी सिकाउँदै गर्दा अर्थात् कुनै पनि कार्य गर्दै गर्दाखेरि चाहिँ यसको भविष्य के छ त भन्ने खालको कुराहरू उठ्छ होइन।
हजुर
किन सिकाउने त यो भन्ने कुरा हुन्छ।
हजुर
एउटा आर्टकै लागि सिकाउँदाखेरि आर्टको भविष्य के छ, सँगसँगै यो क्यालिग्राफीको भविष्य चाहिँ के छ त, सम्भावना?
हजुर। ओके, तपाईँ यदि कमर्सियल्ली जाने यदि सोच्दै हुनुहुन्छ भनेपछि क्यालिग्राफीलाई सकिन्छ कमर्सियली लिएर जान। तपाईँ टाइप डिजाइनतिर जान सक्नुहुन्छ, होइन। डिजाइन वर्ल्डमा टाइपको एकदमै धेरै ठुलो रोल हुन्छ, होइन।
हजुर।
अनि अक्षरको मार्केट तपाईँले हेर्न सक्नुपर्ने हुन्छ कहाँ छ, होइन। सो डिजाइन वर्ल्डमा अक्षरको एकदमै डिमान्ड हाई छ, होइन। तपाईँले यो सिकेर जानुभयो भनेपछि तपाईँले आफ्नो करियरमा जो राम्ररी गर्न सक्नुहुन्छ, होइन। त्यस्तै किन सिक्ने त भन्दाखेरि पहिलो कुरा त सबैभन्दा कुनै पनि आर्टले तपाईँलाई तपाईँको मानसिक स्वास्थ्यलाई सुधार्नमा सहयोग गर्छ कि। अनि तपाईँ बच्चा बेलामा यसले सिक्नुहुन्छ भनेपछि यो कलरहरूको फ्लोमा अनि हातहरूको मुभमेन्टमा तपाईँको ब्रेन डेभलपमा, बच्चाहरूको ब्रेन डेभलपमेन्टको लागि पनि एकदमै हेल्पफुल हुन्छ। बच्चाहरूको लागि मात्रै होइन कि इभन कतिवटा डक्टरहरूले पनि हुन्छ नि स्ट्रेसको पेसेन्टहरूलाई क्यालिग्राफी सिक्नुहोस् भनेर उहाँहरूले प्रिस्क्राइब नै गर्नुहुन्छ कि। अनि नेपालमा खासै यो चलन नभए पनि बाहिर कतिवटा रिसर्चहरूले पनि प्रुभ चाहिँ गरेको छ।
हजुर।
सो आर्टको धेरै फाइदाहरू हुन सक्छन्, होइन। यदि अब मोनिटरी अथवा कमर्सियल किसिमले भन्नुभयो भनेपछि त्यसमा पनि छ यसको, नभएको होइन।
हजुर।
अनि अर्को एस्पेक्टमा लाइफको एस्पेक्ट उसमा कुरा गर्नुहुन्छ भन्ने पनि छ। हामीले खास कला नै किन गर्छौँ त भन्दाखेरि यसको सिम्पल सानो एउटा आन्सर के हो, we do art because we are human. हामी मान्छे भएको हुनाले नै कला गर्छौँ कुनै न कुनै किसिमले, होइन। अनि
यो हामीले यो आर्ट गरेर गरिरहेको हुन्छौँ, अर्थात् हामीले दैनिक गर्ने कार्यहरू, हामीले गर्ने हरेक एक्टिभिटिजमा चाहिँ आर्ट हुन्छ नै, होइन त?
हजुर, आर्ट कुनै न कुनै किसिमले हुन्छ। सो त्यो पनि एउटा यसलाई फन इन्टरटेनमेन्टको रूपमा पनि लिन सकिन्छ, होइन।
हजुर।
यसलाई अब राम्ररी अझ सिकेर प्रोफेसनल भएर यसलाई करियरको रूपमा पनि लग्न सकिन्छ, होइन।
हजुर। अब यसको सम्भावना के छ भन्ने कुरामा हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ यसबाट एउटा आर्ट गरे बराबर चाहिँ कति चाहिँ लिनुहुन्छ तपाईँले, अर्थात् कतिदेखि चाहिँ स्टार्ट हुन्छ यसको भन्न मिल्छ?
हजुर, भेरी हुन्छ। कहिलेकाहीँ म फ्रीमा सबैको नाम लेखिदिरहेको हुन्छु, होइन। अब कुनै स्कुलमा गएको बेलामा बच्चाहरू हुन्छन्, पैसा लिने कुरा आउँदैन बच्चाहरूसँग, सबैले एक्सेस गर्न पाउनुपर्छ आर्ट, होइन।
हजुर।
फ्रीमै लेखिदिरहेको हुन्छु कतिको नामहरू। अनि रिसेन्टली एउटा इभेन्टमा त्यसमा हामीले 50 रुपिज पर नेम लिएर लेख्दै थियौँ, एउटा पेपरमा नाम लेखिदिएको 50 रुपिज।
हजुर। हजुर।
अनि कहिलेकाहीँ मैले एक पेज क्यालिग्राफी गरेको मात्रै क्लाइन्ट्सहरू सिरियस खालको क्यालिग्राफी उहाँहरूलाई चाहिन्छ, उहाँहरूले त्यसलाई युज गर्नुहुन्छ होइन, 1 लाखसम्मको पनि एक पेज क्यालिग्राफी गरेको 1 लाखसम्म पनि लिएको छु होइन।
अँ। अँ।
सो हेरी हेरी हुन्छ कुन पर्पजको लागि गरिएको हो क्यालिग्राफी, त्यसको प्राइस त्यही अनुसारले डिटरमाइन हुन्छ।
अँ। हजुर, जस्तै अब मैले 1 लाख दिन्छु त भन्न सक्दिनँ, सिरियस खालको एउटा मेरो नामको क्यालिग्राफी गरेर देखाइदिनुहोस् न।
हजुर हजुर, होइन मैले तपाईँसँग 1 लाख माग्नु पनि भएन नि त।
हजुर।
अब यस्तो खालको धेरै पैसा माग्ने कामहरू कमर्सियल खालको कामहरू हुन्छन्, त्यसलाई सेल गरिन्छ, त्यसबाट प्रफिट पनि हुन्छ होइन, त्यस्तो कामहरूको लागि माग्ने हो धेरै पैसाहरू।
हजुर। हजुर। हजुर, जुन हाम्रो रतनजीले बनाइदिनु भएको हो भनेर मैले पछिसम्म नै सम्झिने होस् गरी एउटा मेरो नामको सङ्गीता लेखेर त्यसको आर्ट गरौँ।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर हुन्छ, म लेखिदिन्छु। हजुर हुन्छ, सेम टुल युज गर्छु। कलर चाहिँ यसपालि एउटा अर्को पनि मिक्स गर्नुपर्छ।
मलाई म्याच हुने खालको, मलाई सुहाउने खालको, अझ सङ्गीता लेख्दै गर्दाखेरि होइन।
खास क्यालिग्राफी गर्नुभन्दा अगाडिसम्म मैले यस्तो गर्छु भन्ने नै थाहा हुँदैन कि, यो गरेर सकाइसकेपछि ए यस्तो भयो है भन्ने हुँदो रहेछ कि होइन।
ए हजुर। यस्तो। ए हजुर हजुर हजुर।
सो let's hope है, तपाईँको नाम पनि राम्रै लेख्छु मैले, I will try my best.
हजुर। पक्कै नामै राम्रो छ होइन।
एकदमै राम्रो छ तपाईँको सङ्गीत। क्यालिग्राफीलाई त झन् आँखाको सङ्गीत भनेर पनि भनिन्छ होइन।
हजुर।
क्यालिग्राफी गर्दाखेरि के हुन्छ, तपाईँले लेखिसकेपछिको जुन प्रोडक्ट हुन्छ त्यो हेर्दाखेरि आहा हुन्छ होइन।
हजुर।
तपाईँले कसै कुनै कलाकारले यो गरिराखेको हेर्नुभयो भने चाहिँ ओ झन् रमाइलो हुन्छ होइन।
हजुर। आहा आहा।
अनि सबैभन्दा रमाइलो चाहिँ जो कलाकारले गरिराखेको हुन्छ नि उसलाई नै हुन्छ कि गर्दाखेरि कि।
आहा। ए हजुर। अँ अँ।
सो यसमा सबैभन्दा बेसी रमाइलो चाहिँ मैले नै गरिरहेको छु कि अहिले लेख्दाखेरि।
गर्नुहुन्छ, किनभने अगाडि सुरुवात गर्दै गर्दाखेरि हामीले कुनै ठाउँमा हिँड्दै गर्दाखेरि होइन, हामी यसरी जान्छु, यो गन्तव्य यस्तो हुन्छ भन्ने हुन्छ, तर यसको चाहिँ हुँदैन भन्नुभयो होइन हजुरले?
हजुर हजुर, गन्तव्य हुन्छ। म सङ्गीता लेख्छु भनेपछि सङ्गीता नै लेख्छु, तर कस्तो लेख्छु कस्तो लेखिएर आउँछ भन्ने कुरा चाहिँ सुरुमै थाहै हुँदैन कि।
लेख्छु तर कस्तो लेख्छु भन्ने चाहिँ त्यसको यकिन हुँदैन। ए हजुर।
लेखिसकेपछि ए यस्तो भयो है भन्ने हुन्छ।
आहा। यो 1 लाखको आर्ट हुँदैछ अहिले।
1 लाखको भन्दा पनि कला हो, यसको मूल्य छैन कुनै भनेर भन्नु न।
हजुर।
नामहरूमा स्पेलिङमा एकदमै कन्सियस हुन्छु म।
हजुर।
सङ्गीतालाई पनि डिफ्रेन्ट तरिकाले लेख्ने चलन छ। हजुरले चाहिँ कसरी लेख्नुहुन्छ?
ए हजुर। सङ्गीता माथि डिक।
माथि चाहिँ थोप्ला दिनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ओके, सको माथि दिनुहुन्छ होइन थोप्ला?
हजुर हजुर।
ओके
कलरफुल।
हजुर, I think this is done. Okay
Sangita. Wow, कति राम्रो। यो मैले सजाएर राख्नेछु।
हजुर, यसलाई फ्रेम गरेर राख्नुभयो भनेपछि एकदमै राम्रो देख्छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
यदि तपाईँहरू पनि यस्तै आफ्नो नामहरू होइन चाहेको कुराहरू लेख्न चाहनुभयो भने अझ तपाईँ रतनजी भएको ठाउँमा आउनुभयो भने अझ राम्रो हुने भयो।
हजुर
यति धेरै यस्तो राम्रो राम्रो आर्टहरू जुन आफ्नो नामको लगायत आफूले चाहेको आर्टहरू पनि पाइने भयो होइन त?
हजुर,
कति राम्रो सङ्गीता।
मैले धेरै लेखेको छु, धेरैजना मान्छेहरूको नाम लेखेको छु।
हजुर, जस्तै तपाईँले एकजनाको नाम लेखे बराबर नै लिनु पऱ्यो भनेदेखि ल तपाईँलाई म आज चाहिँ यति पैसा दिन्छु नि त भन्ने भयो भने चाहिँ जति दिए नि हुन्छ, अर्थात् यतिबाट चाहिँ स्टार्ट हुन्छ भन्ने हुन्छ।
त्यो सिनारियो हेरी हेरी हुन्छ होइन।
हजुर
मैले धेरै जसो नामहरू चाहिँ पैसा लिँदैन लेखेको, तर अब त्यस्तै पऱ्यो भने लिनुपर्ने खालको कन्डिसन आयो भने लिन्छु पनि।
हजुर हजुर
सकेसम्म नामहरूको पैसा नलिकन पनि लेखिरहेको हुन्छु।
हजुर। अझ अलिकति एक्सपेन्सिभ आर्ट भनेको चाहिँ पैसा लिँदाखेरि चाहिँ कुन आर्ट हुन्छ?
हजुर हजुर, एकदमै यसको फर्महरू हुन्छ नि, तपाईँको एब्स्ट्र्याक्ट आर्टहरू हुन्छ। मैले रिसेन्टली नारायण गोपालको पोर्ट्रेट बनाएको थिएँ, उहाँको फेस मैले अक्षरहरू नै युज गरेर बनाएको थिएँ। मेरो इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ, प्रोसेस नै राखेको छु। सो उहाँकै गीतहरूले उहाँकै फोटो मैले बनाएको थिएँ कि।
हजुर, सँगै एउटा प्राइम एचडी, प्राइम टाइम्स एचडीको पनि एउटा आर्ट गरिहालौँ।
हजुर हुन्छ, भइहाल्छ नि। प्राइम टाइम एचडी भन्नुभएको है।
हजुर।
मैले चाहिँ सबै टुल्सहरू लिएर आउनु पाएको छैन, सो कलरहरू चाहिँ सेम सेम हुने भयो सबैको।
ठिक छ।
प्यालेटमा पानीहरू युज गरेर वासहरू गरेर गरेको भए चाहिँ डिफ्रेन्ट एप्रोचमा गर्न सकिन्थ्यो। इङ्ग्लिसमा लेखौँ है, prime HD, prime time, prime HD मात्रै हो नि होइन?
हुन्छ, इङ्ग्लिसमा लेखौँ। हजुर हजुर हजुर, अलि लामो हुन्छ त्यही भएको कारणले prime HD, prime times HD.
ओके, Times हो नि है।
हजुर।
ओके, अलिक बच्चा बच्चाले लेखे जस्तो भएको छ, तर केही छैन, क्यालिग्राफी भनेकै। ओके, हामीले यसबाटै काम चलाउनु पर्ला अहिलेलाई। Okay,
Prime times HD.
हजुर
Wow, साह्रै राम्रो, साह्रै राम्रो आर्ट गर्नुहुँदो रहेछ हजुरले होइन। आज क्यालिग्राफी डेमा झन् आज मैले आफ्नो नाम पनि लेख्न लगाएँ प्राइम टाइम्स एचडीको चिया गफको सँगै क्यालिग्राफी डेको बारेमा, क्यालिग्राफी डेको आर्ट पनि गऱ्यौँ होइन।
हजुर
अब यो तपाईँ यो क्षेत्रमा अलिकति तपाईँको सुरुवाती चरणमा जान चाहेँ म।
हजुर
तपाईँ यो म क्यालिग्राफी आर्टिस्ट बन्छु भनेर चाहिँ तपाईँ पहिलेदेखि नै थियो कि पछाडि आएर ल म बनिदिन्छु नि त भनेर भन्नुभयो खासमा?
हजुर। त्यस्तो पहिलेदेखि बन्छु भन्ने थिएन, थाहा हुँदैन नि मान्छेहरूलाई। मलाई पनि थाहा थिएन क्यालिग्राफी भन्ने टर्म त 2010तिर थाहा पाएको मैले, 2010मा आएपछि र यो टर्म भन्ने थाहा पाएपछि मैले प्रोफेसनली गर्न थालेको हो।
हजुर। हजुर।
बच्चामा लेखिन्थ्यो अलिअलि, घरमा बुवाले बाँसको कलमले लेख्न सिकाउनु भएको थियो। साथीहरू थिए मेरा इन्सपायर गर्नेहरू। त्यति बेला एकजना साथी थियो स्कुलमा पढ्ने, उसको पार्ट टाइम जब गर्थ्यो उसले।
हजुर।
स्कुलमा हुँदाखेरि, बच्चै हुँदाखेरि नै उसले पार्ट टाइम जब गर्थ्यो। पेन्टरको सपमा, पेन्टरको पसलमा, नम्बर प्लेट लेख्ने पसलमा जब गर्थ्यो उसले। ल घुम्न जाऊँ म काम गर्ने ठाउँमा भनेर एकचोटि घुम्न लग्दाखेरि त्यहाँ हेरेको थिएँ मैले, which मलाई एकदमै इन्सपायरिङ लागेको थियो।
हजुर।
अनि अलिअलि चाहिँ गरि नै रहेको हुन्थेँ। अनि 2010मा म as a graphic designer Navyata म्यागजिनमा काम गर्न गएको थिएँ as a part time graphic designer. अनि त्यहाँ चाहिँ मेरो सिनियर हेमदाई भन्ने मेरो बस हुनुहुन्थ्यो। अनि उहाँले मलाई क्यालिग्राफी भन्ने टर्म इन्ट्रोड्युस गर्नुभएको थियो। अनि मैले क्यालिग्राफी भनेको के हो भनेर थाहा थिएन। त्यति बेला सर्च गरेर हेर्दाखेरि ए अक्षरहरूको आर्ट हुने रहेछ, यो त अलिअलि त मलाई पनि आउँछ नि भन्ने जस्तो लागेको थियो। त्यो दिनपछि जस I saw calligraphy everywhere, अनि इन्ट्रेस्ट लाग्दै गयो, गर्दै गएँ। अनि डिजाइनसँग रिलेटेड फिल्ड भएकोले गर्दाखेरि पनि अलिकति हेल्प भयो र म अहिले अब भनौँ न फुल टाइम क्यालिग्राफर नै भइसकेको छु।
हजुर। यसले तपाईँ यो क्यालिग्राफी आर्टिस्ट बन्दै गर्दाखेरि होइन, आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ अन्यमा डिपेन्ड हुनु परेको छ, अन्य कामहरू पनि गर्नुहुन्छ कि यसैमा मात्रै आबद्ध हुनुहुन्छ तपाईँ?
हजुर, मैले कहिलेकाहीँ ग्राफिक डिजाइनको कामहरू पनि गर्छु अनि क्यालिग्राफी गर्छु। मैले यति नै हो मेरो जीविका धान्नको लागि गर्ने काम। पढाउँछु यही कुरा कहिलेकाहीँ बच्चाहरूलाई अथवा अरू स्टुडेन्ट्सहरूलाई पनि वर्कसप्सहरू दिन्छु। सो यही सम्बन्धित कामहरू नै गर्छु मैले र जीविका मैले यसरी नै चलाइराखेको छु।
हजुर, भनेपछि क्यालिग्राफी एउटा जीवनको अमूल्य हिस्सा नै मान्न सकिन्छ, क्यालिग्राफी नै भइसकेको छ।
हजुर, जिन्दगी नै क्यालिग्राफी भइसक्यो भन्दा हुन्छ।
हुन्छ, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो। अझ धेरै राम्रो राम्रो आर्टहरू गर्दै जानुहोला, अझ धेरै रतनजीले गर्नुभएको आर्टहरू यहाँसम्म पुग्यो है, यस्तो छ है भन्ने खालको पनि देख्न पाइयोस्।
हजुर, हस्
यहाँको प्रगतिको लागि र अन्य फ्युचर तपाईँको प्लानको लागि यहाँलाई अहिलेबाट नै अल the best भन्न चाहेँ मैले। हस् हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस् हस्, धन्यवाद बोलाउनु भयो। हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले विश्व क्यालिग्राफी डेको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो क्यालिग्राफी भनेको के हो, कसरी आर्ट गरिन्छ लगायत यसको सम्भावनाहरू के कस्तो रहेको छ, चुनौतीहरू के कस्ता छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगै हामीले केही आर्टहरू पनि हेऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।